नमस्कार, म रूपलाल गिरी गगन समर्पण। आज मलाई पञ्चपुरी नगरपालिका 7 छाप्रे सुर्खेतका सर्जक गोपाल प्रसाद न्यौपानेले पठाउनु भएको गजलमा म आवाज दिने कोसिस गरिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर गजल सुनेर साथ दिनुहोला। बाँकी गजलबाट। राखेर खाली पेट कुटो कोदालोमा काम गर्नुपर्छ, बगाएर रगत पसिना आफ्नै माटोमा काम गर्नुपर्छ। राखेर खाली पेट कुटो कोदालोमा काम गर्नुपर्छ, बगाएर रगत पसिना आफ्नै माटोमा काम गर्नुपर्छ। तिम्रो सहरमा निक्षेप लिन्छन् लोहन दिन्छन् होला, तिम्रो सहरमा निक्षेप लिन्छन् लोहन दिन्छन् होला, आफ्नो त गाउँघर हो ऐचो पैचोमा काम गर्नुपर्छ। दुनियाँ स्वार्थी छ, स्वार्थको लागि सबथोक गर्छ। दुनियाँ स्वार्थी छ, स्वार्थको लागि सबथोक गर्छ। यहाँ अरूको भारी बोकेर टाउकोमा काम गर्नुपर्छ। उसले घुचुकमा टेकेर मेरै गर्दनमा ताक्यो ठिकै छ, उसले घुचुकमा टेकेर मेरै गर्दनमा ताक्यो ठिकै छ। सोचे जाओस् बरु घाँटी बन्चरोमा काम गर्नुपर्छ। हामी मजदुर हौँ, मजबुरी भएकै कारण जन्मेका हौँ। हामी मजदुर हौँ, मजबुरी भएकै कारण जन्मेका हौँ। नसुम्पिउन्जेल शरीरलाई कात्रोमा काम गर्नुपर्छ। आमाको अर्ती गजलको अन्तिम शेर वाचन गर्छु। आमाको अर्ती बाबाको आशीर्वाद यति मात्रै हो, आमाको अर्ती बाबाको आशीर्वाद यति मात्रै हो। तागत रहँदासम्म आफ्नो पाखुरोमा काम गर्नुपर्छ, तागत रहँदासम्म आफ्नो पाखुरोमा काम गर्नुपर्छ। राखेर खाली पेट कुटो कोदालोमा काम गर्नुपर्छ, बगाएर रगत पसिना आफ्नै माटोमा काम गर्नुपर्छ। गोपाल प्रसाद न्यौपाने, पञ्चपुरी नगरपालिका 7 छाप्रेका सर्जक मित्रको गजलमा मैले आवाज दिइरहेको थिएँ। यहाँलाई यो गजल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्ट मार्फत यहाँले दिन नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म आजको लागि रूपलाल गिरी गगन समर्पण बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्ते।